फिफी भ्लग्समा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म बिहानबाट भ्लग सुरु गरिरहेको छु। आजको मौसम चाहिँ यस्तो राम्रो छ कि मलाई चाहिँ मनपर्छ। अब हजुरहरूलाई चाहिँ मनपर्छ कि मन पर्दैन थाहा छैन होइन। अब धरानमा चाहिँ गर्मी स्टार्ट भइसकेको छ नि त, अनि अब त्यसैको लागि भए पनि हामीलाई चाहिँ यो वेदर चाहिँ एकदमै राम्रो हो। अनि बाहिर चाहिँ यस्तो भइरहेको छ कि पानी परिराखेको छ आज, यस्तो रमाइलो लागिरहेको छ कि। तर आजसम्म चाहिँ 2 दिन जति भयो चाहिँ घाम चाहिँ देखा परेको छैन, अनि धुम्म छ, तर रमाइलो छ। तर त्यस्तो भए पनि गर्मी चाहिँ अलिअलि फिल चाहिँ भइ नै राखेको छ होइन। अनि पानी पनि त्यस्तो मुसलधार पानी पनि परेको छैन, पानी चाहिँ अलिअलि सिमसिम परेको छ होइन।
ल आज चाहिँ हाम्रोमा चाहिँ यस्तो खाले पानी परिराखेको छ बिहान बिहान। 2 दिन भयो मौसम चाहिँ एकदमै रमाइलो के। यस्तो मलाई चाहिँ त्यो घामसाम लागेको मन पर्दैन। अनि अहिले चाहिँ सिमसिम सिमसिम पानी पर्दैछ। गर्मी चाहिँ गर्मी छ है, तर ठिकै छ, यतिले पनि त राहत हुन्छ होइन। अलि मजाले परेदेखिको हुन्थ्यो कि। यहाँ चाहिँ मेरो एक नाङ्लो आलु आइसकेको छ। यो आलु चाहिँ मलाई तल घरबाट पठाइदिएको बुहारीले होइन, खानालाई भनेर। एकदमै मिठो छ अरे यो आलु चाहिँ। एकदम थोरै तेल अथवा घिउ हालेर प्रेसर कुकरमा पकायो भने चाहिँ एकदमै मिठो हुन्छ अरे यो आलु। अनि डल्ले खुर्सानीलाई मजाले त्यहाँनिर टिमुर लसुनको बोटी हालेर होइन, लस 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 पिसेर अनि त्योसँग चप्प चोपेर खाँदा ओहो हो हो, मुखबाट पानी नै आयो। तर म चाहिँ आज चाहिँ यो चाहिँ खाँदिनँ, यसको पालो चाहिँ मेरो भोलि छ। अब यसलाई चाहिँ मजाले म चाहिँ भोलि पकाउने छु।
मैले चाहिँ खानासाना पनि खाइसकेको छु होइन। अनि आज मेरो दिनको सुरुवात चाहिँ यसरी हुँदैछ। कसरी हुँदैछ भन्दाखेरि चाहिँ आज मेरो पुरा यहाँ सबै सफा गर्नु छ यो अन्तरकुन्तरहरू होइन, किनभने लामखुट्टे आयो भन्दै होइसिन्थ्यो। अनि अब सबै मैले औषधि सौषधिहरू चाहिँ हालिसकेको छु। अनि अब घर सर सफा गर्छु आज एकचोटि होइन, धेरै पनि भइसकेको छ। अनि अब गर्मी महिना पनि सुरु भयो, अनि त्यसैले चाहिँ अब अलिकति यो पर्दा सर्दाको भित्रहरूतिर लुकेको हुन्छ क्या लामखुट्टेहरू सबै।
अनि यहाँ सुटकेसहरू पनि सबै अब धेरै फोहोर भयो भने पनि एकदमै लामखुट्टेहरू आउँछ नि त। अब फेरि लामखुट्टेको सिजन हो होइन। अनि म चाहिँ यहाँनिर सफा गर्दै थिएँ कि मैले चाहिँ यहाँनिर एकदम मेरो अमूल्य चिज भेटेँ कि मैले। अब के भेटेँ भन्ने कुरा चाहिँ म हजुरहरूलाई बिस्तारो देखाउँछु। अमूल्य चिज के भेट्नु भएछ फिफीले भन्ठान्नुहुन्छ होला, तर मेरो लाइफको चाहिँ त्यो एकदमै अमूल्य नै हो होइन। मैले चाहिँ मेरो भनौँ न पहिलाको पिक्चरहरू, बिहाको इङ्गेजमेन्टको पिक्चरहरू चाहिँ मैले भेटेँ। अनि म चाहिँ त्यो पिक्चरहरू चाहिँ हजुरहरूसँग सेयर गर्न गइरहेको छु होइन। हजुरहरूले पनि इन्जोय गर्नु होला।
म चाहिँ हजुरहरूलाई चाहिँ सुरुदेखिकै देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो चाहिँ इङ्गेजमेन्टको फोटो हो होइन। यहाँ चाहिँ फिफा र म लजाइराखेका छौँ। यो चाहिँ हाम्रो इङ्गेजमेन्टको फोटो हो। यहाँ चाहिँ मेरो सानो भाउजू होइसिन्छ, अनि यहाँ मेरो ठुलो भाउजू, यो मेरो मम्मी, ठुलो मम्मी अमेरिकाको, यो ठुलो ड्याडी, उहाँ अहिले होइसिन्न। अनि उहाँ चाहिँ मेरो दिदीको सासू ससुरा होइसिन्छ। अनि त्यसपछि यहाँ फिफा भइहाल्छु। अनि यो मेरो भदैनी हो, यो चाहिँ पलक हो, अनि म चाहिँ दिदीको छोरी एमी हो। यो चाहिँ मेरो बिहाको दिनको फोटो हो। बिहान चाहिँ जन्ती आउनुभन्दा अगाडि अलिकति पूजाहरू गरिन्छ, त्यति बेलाको हो। बिहाको फोटो चाहिँ एल्बम चाहिँ मैले अहिले भेटिनँ। यो चाहिँ बिहाको भोलिपल्ट होइन, यो चाहिँ बिहा भएको चाहिँ 2-3 दिनमा चाहिँ मेरो ठुलो मम्मी मलाई भेट्न आइसकेको थियो, अनि त्यति बेलाको फोटो हो यो चाहिँ होइन। यो चाहिँ हामीले 16 दिनेमा दुलहन फर्काउँछ नि, त्यति बेलाको हो यो होइन। मै कति सानो सानो हामी के यति बेला। बुवाले टिका लगाइदिएको हामीलाई। यो पनि त्यही बेलाको हो। यो चाहिँ भेटारमा खिचेको हामीले। पहिला भेडेटार यस्तो थियो, अहिले कस्तो भइसकेको छ भेडेटार। यस्तो फोटोहरू हेर्दा नि कति रमाइलो लाग्ने है। ल हेर्नु, यो मेरो पहिलाको फोटो, यस्तो थिएँ पहिला म। यो हाम्रो तल घरको छतमा खिचेको मैले। यो चाहिँ हाम्रो बिहा गरिसकेपछिको फर्स्ट दसैँको पिक्चर हो। यहाँ पनि छ एउटा। ओ my God, त्यो दिन फेरि वापस आउनु नि, म त कस्तो भएँ क्या। ओ my God.
यो पिक्चर चाहिँ हामी चाहिँ अमेरिका हुँदाखेरि चाहिँ हामी मेरो दिदीको घर कोलोराडो जाँदाखेरिको चाहिँ हामीले यो चाहिँ म्याकडोनल्ड अगाडि फोटो खिचेको थियौँ। एकदमै धेरै पहिला हो यो। यो चाहिँ हामी अमेरिकामा हुँदाखेरि बुढाबुढी खिचेको कहिले कहिलेको फोटो, कति फोटो छ कि हजुरहरूलाई देखाउँ भने पनि पुरा एउटा एक घन्टाको भिडियो नै बन्छ। कस्तो राम्रो राम्रो फोटो छ।
आज चाहिँ मलाई चाहिँ एकदमै नुडल खानु मन लागेको भएर चाहिँ मैले चाहिँ घरमै नुडल बनाउन गइरहेको छु। यो चाहिँ सुजीको नुडल हो। मैले अस्ति भाटभटेनीबाट किनेर ल्याएको थिएँ। अहिले भाटभटेनी जलेदेखि त यो यहाँ पाउँदै पाउँदैन कि, कि त उताकै भाटभटेनी जानुपर्छ होइन। मेरो चाहिँ यहाँनिर चाउमिन पनि बोइल गरेर राखिसकेको छु। अनि मैले चाहिँ मिस्टेकली चाहिँ यहाँ थोरै बेसार राखेको छु होइन, त्यही भएर चाहिँ पहेँलो भएर आएको छ। अब गल्ती गरिहालेँ होइन, अब यसैलाई नै म बनाउँछु। अनि यहाँनिर चाहिँ मेरो भेजिटेबल्सहरू चाहिँ रेडी भइसकेको छ। अनि यहाँनिर मटरकोसा अलिकति छ, अनि त्यसपछि यो सिमी छ, मलाई चाहिँ एकदमै मनपर्छ। अनि त्यसपछि क्याबेज, अनि यहाँ चाहिँ थोरै प्याज पनि मैले रेडी गरिसकेको छु। अनि यहाँ मैले कराही बसालेको छु। अब चाहिँ यसलाई ढिलाइ नगरिकन मैले पकाउनु पर्ने हुन्छ। अनि यो चाहिँ मेरो बारीको लेटस साग हो, यत्रो भएको रहेछ। मेरो मेहनतको फल त हुँदैन जस्तो लागिरहेको थियो, तर भयो। तर एउटा विडम्बना के छ भने चाहिँ चराले खाइदिँदो रहेछ कि। बल्ल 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 यति जोगाड गरेर राखेको थिएँ मैले। चाहिँ थोरै चिकन पनि छ। अब चाहिँ मैले यहाँनिर तेल बसालिसकेको छु। अब यसमा चाहिँ प्याज राखिदिएँ। प्याज रातो भएपछि मैले यसमा चाहिँ चिकन पनि राखिदिएँ। चिकन चाहिँ यतिको भइसकेपछि यसमा मैले भेजिटेबल राखेँ। अब भेजिटेबल राखेर पनि एकछिन भुट्नुपर्ने हुन्छ होइन, नभए फेरि भेजिटेबल काँचै भयो भने चाहिँ मिठो नै हुँदैन। हजुरहरूले चाहिँ अरू भेजिटेबलहरू पनि हाल्न सक्नुहुन्छ होइन, मैले चाहिँ यति नै थिएँ अनि मैले चाहिँ यो मात्र हालेको छु। अब यसमा हजुरहरूले क्याप्सिकम, गाजर होइन जे पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ यसमा थोरै गाजर पनि राखिदिएको छु, यो चाहिँ कलरको लागि, कलर अलिकति राम्रै आएन भनेर यसलाई चाहिँ गाजर थपिदिएको छु। मैले चाहिँ यसमा थोरै केचप पनि राखिदिएको छु, अलिकति टेस्ट आउँछ भनेर। अब चाहिँ यो चाहिँ मजाले पाकिसकेको छ। अब चाहिँ यसमा चाहिँ म चाहिँ यो थुक्पा राखिदिन्छु। थुक्पा पनि मेरो त आज गजबको भएको छ। अब चाहिँ मेरो पाकिसकेको छ। यहाँ चाहिँ मेरो रेडी भइसकेको छ चाउमिन।